नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार एक्लैको प्रयासबाट मुलुकको विकास र समृद्धि सम्भव नहुने बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको आन्तरिक पर्यटन मेलामा संयोजक भट्टराईले सरकारसँग सहकार्य गरेर मुलुकको विकास र समृद्धिको अभियानमा जुट्न पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि पनि लगानी भित्र्याउने काम निजी क्षेत्रले नै गर्नुपर्ने र सरकारले त्यसका लागि पूर्वाधार विकास र आवश्यक नीति कानुनको तर्जुमा गरिनुपर्ने बताउनुभयो।
हामी विकास समृद्धि आदिको कुरा गर्दा गुनासो किन राज्यले गरेन, यो गरेन, त्यो गरेन हामी भन्छौँ। वास्तवमा आर्थिक विकास अहिलेको चरणमा निजी क्षेत्र र राज्य क्षेत्रको समन्वय र सहकार्य बिना सम्भव हुँदैन।
कार्यक्रममा नेकपाका नेता देवप्रसाद गुरुङले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर मुलुकलाई समृद्ध बनाउन सरकार तत्पर रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई व्यापारको रूपमा नभई उद्योगको रूपमा विकास गरेर मुलुकलाई समृद्ध बनाउन जनप्रतिनिधिको रूपमा आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अबको यात्रा भनेर भनेको पर्यटन व्यवसायको रूपमा अथवा चाहिँ व्यापारको रूपमा मात्रै होइन, त्यसलाई उद्योगको रूपमा रूपान्तरण गर्न जरुरी छ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि सरकार तत्पर रहेको छ।
नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ आयोजना गरिएको मेलामा सबै जिल्लाबाट प्रतिनिधित्व हुने गरी 111वटा व्यावसायिक तथा फुड स्टलहरू रहेका छन्। मेलामा पर्यटन क्षेत्रका सेवा प्रदायक संस्थाहरू, ट्रेकिङ, ट्राभल, एयरलाइन्स, होमस्टे, टुरिज्मसँग सम्बन्धित कलेज लगायतका प्रदर्शनीहरू मुख्य आकर्षणको रूपमा राखिएका छन्। पहिला देश अनि विदेश भन्ने मूल नाराका साथ आयोजना गरिएको मेलामा 2 लाख बढीले अवलोकन गर्ने तथा पर्यटन प्रवर्धनको क्षेत्रमा उल्लेख्य योगदान पुग्ने अपेक्षा गरिएको छ।